रास्वपाको अर्थतन्त्रबिना घोषणापत्र देश कहाँ जाने? हरेक चुनावमा दलहरूले आकर्षक नारा र भावनात्मक मुद्दा अघि सार्छन्, तर देशको मेरुदण्ड मानिने अर्थतन्त्र भने चुनावी घोषणापत्रमा प्राय सतही रूपमा मात्र समेटिन्छ। पुराना दलले त गर्न सकेनन् सकेनन्, तर नयाँ भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले समेत साँच्चीकै देशको मार्गचित्र कोर्न सक्ने चुनावी खाका तयार पार्न सकेन। खासमा किन यस्तो हुन्छ, त्यसका कारणहरू के के हुन सक्छन्, आज हामी तिनै विषयमा धेर थोर चर्चा गर्ने जमर्को गरेका छौँ। आउनुहोस् तिनै विषयमा चर्चा गरौँ। नम्बर 1, अर्थतन्त्र कठिन विषय हो। आर्थिक नीति सरल भाषामा बुझाउन गाह्रो हुन्छ। कर, ऋण, बजेट घाटा, मुद्रास्फीति जस्ता विषय मतदाताका लागि जटिल विषय मानिन्छन्। त्यसैले दलहरू तत्काल लोकप्रिय हुने मुद्दातिर आकर्षित हुन्छन्। नम्बर 2, स्पष्ट प्रतिबद्धताबाट भाग्ने प्रवृत्ति। आर्थिक नीति भनेको मापनयोग्य प्रवृत्ति हो। कर कति, खर्च कहाँ, ऋण कसरी तिर्ने, यसले सत्तामा पुगेपछि दललाई जवाबदेही बनाउँछ। यही कारण धेरै दल समृद्धि ल्याउँछौँ, रोजगारी सिर्जना गर्छौँ जस्ता अस्पष्ट वाक्यमा सीमित हुन्छन्। नम्बर 3, चुनाव जित्ने प्राथमिकता नीति। दोस्रो, दलहरूको ध्यान चुनाव जित्नमै केन्द्रित हुन्छ। विशेषज्ञहरूका अनुसार छोटो अवधिमा मत बढाउने नाराले काम गर्छ, दीर्घकालीन आर्थिक सुधारले होइन। यही कारण शिक्षा, धर्म, राष्ट्रवाद, पहिचान जस्ता मुद्दा अगाडि आउँछन्। नम्बर 4, आन्तरिक तयारीको अभाव। धेरै दलसँग स्वतन्त्र आर्थिक थिङ्क ट्याङ्क वा दीर्घकालीन नीति टोली छैन। घोषणापत्र अन्तिम समयमा तयार गरिन्छ, जसमा अर्थतन्त्र अनिवार्य खण्ड झैँ राखिन्छ। नम्बर 5, आर्थिक सफलताको डर। नेपालको वर्तमान आर्थिक अवस्था, बढ्दो बेरोजगारी, रेमिट्यान्समा निर्भरता, उत्पादनशील क्षेत्रको कमजोर अवस्था, यी सबैमा स्पष्ट योजना दिनु जोखिमपूर्ण मानिन्छ। गलत अनुमान वा असफल कार्यान्वयनले दललाई आलोचनाको घेरामा पार्न सक्छ। चुनावी घोषणापत्रमा अर्थतन्त्रको चर्चा नहुनु संयोग होइन, तर राजनैतिक संस्कारको समस्या देखिन्छ।